आदमी और रहे, परिवार के आदमी सब कहलकै हेतै, तकर बाद मात्रै एहिमे कतौ सही छाप नहि करल गेल है। तकर बाद कथी कहलकै परिवार के आदमी से बाहरो के हमर गाउँ समाज
त्यो साथीले त्यो क्यामेरा अफ गर्नु, त्यो लाइट अफ गर्नु त।
बन्द गरिदिनु तपाईँ, यहाँबाट गइहाल्छ।
परिवार सुन न, परिवार के आदमी सब तकर बाद कथी कहलकै से बाहरो हमर गाउँ समाज सबके चाहिँ ई वाला बात कहि दियौ कहि के। एहि जे बात कथी लिखल है आज मिति, एहिमे हमसब अखनियो भी कहि रहल छियै कोनो भी बुदा थपै के है तऽ ओहो भी थपायल जेतै एहिमे, तर उ ककर अनुसार थपायल जेतै? मृतक परिवार के अनुसार। कैला कि एहिमे नेपाल सरकार जरे साइन के करतै? मृतक ओम प्रकाश महतो अभिभावक, मृतक जय प्रकाश महतो अभिभावक,
यता गृहमन्त्री
एहि साइड में गृह मंत्री जी करते नेपाल सरकार के तरफ से। आज मिति 2083 श्रावण 14 गते देवगञ्ज गाउँपालिका वार्ड नम्बर 3 कप्तानगञ्जमा गत श्रावण 10 गते भएको दुखद घटना परी मृत्यु भएका ओम प्रकाश मेहता र जय प्रकाश मेहताको अभिभावकहरू पहिलो पक्ष र गृह मन्त्रालय दोस्रो पक्ष बीच तपसिल बमोजिम शर्तहरू पूरा गर्ने गरी भएको सम्झौता। अखुन तलिका एहिमे साइन नै भइ चुकल है, ई सब अहाँ सब सुनिए रहल छी। दोस्रो पक्षले पहिलो पक्षले राखेका निम्न अनुसार मागहरू यथाशीघ्र सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। फर्स्ट नम्बरमा मृतक द्वयलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने, साथै मृतक परिवारलाई रु 10 लाख केन्द्र सरकार 10 लाख दिते, प्रदेशो सरकारले घोषणा गर्ने, स्थानीय सरकारले अपन अपन से घोषणा गर्ने, नेपाल सरकारको तर्फबाट उपलब्ध गराउने।
2 लाख।
दोस्रो नम्बर 2083 साल श्रावण 10 गते राति देवगञ्ज 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उपर परिचालित कानून बमोजिम आवश्यक कारबाही प्रक्रिया तत्काल अगाडि बढाउने। देवगञ्ज गाउँपालिका 3 जी देवानगञ्ज गाउँपालिका 3 स्थित मदरसाको कानून हैसियत तथा सम्बन्धित विषयहरूबारे आवश्यक छानबिन तत्काल प्रारम्भ गर्ने। बहुतै आदमीहरू उठाइरहल छ विषय। प्रत्येक मृतक परिवारका एक जना योग्य सदस्यलाई रोजगार अवसर उपलब्ध गराउने, एक गोराके रोजगार। उक्त घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिसहरू परिचालित कानून बमोजिम यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने। मृतक द्वयको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क निर्माण गर्ने। एउटा पार्क बन्छ जहाँ चाहिँ शालिग सहित स्थानीय सरकार र केन्द्र सरकारको चाहिँ समन्वयमा चाहिँ बनाउने। काल्हि भोलि मतलब आइए भगेले मिति 2083 4 15 गते दिनको 2 बजे मृतकको अन्तिम संस्कार गर्ने। यी सम्झौता भ जेतै तकर बाद लास आनल जेतै।
एकटा चीज बारम्बार जे चीज छै, जे चीज घटना के दोहराबै छै मुस्लिम सब जे छै ओ अपन पर्व मे कोन कहै छै ओकर मोहरम मे देश भरि मे छै हाथ हथियार प्रदर्शन करै छै, ओहि कारण से जे छै हिन्दू धर्म से त्रसित होइ छै।
मोहरम।
ओ चीज कहाँ लागू भेलै? ओ चीज ओहिमे तऽ समझौता मे तऽ रहै तऽ बंद करे के, ओ चीज कथी लेल लागू भेलै?
यो व्यक्तिगत परिवारसँग गरेको कुरा हो, मृतकको परिवारसँग अहिले सम्झौता गरेको विषय हो। हजुरले उठाएको राष्ट्रिय विषय हो। यसलाई चाहिँ अरू प्याकेजमा थुप्रो छ नि त। हामी के भन्दैछौँ होइन, परिवारसँग।
यी त परिवार जे